यो नानीको अब खुट्टै छैन, तपाईँको जानेर गोली लागेको छ त्यहाँ, त्यो विस्फोट भएर केही पनि छैन त्यहाँ। पटक पटक मलाई चाहिँ हरेक यस्तो परिदृश्यहरू देख्दै जाँदाखेरि जति धेरै चाहिँ म नियत्था मान्छेमाथि गोली चलाएको अवस्था मैले देखिरहेको छु, मलाई त्यति त्यति यो सरकारसँग घृणा लागेर आइराखेको छ। यस्तो खालको परिस्थिति लिएर आउन पाउँछ सरकारले?
किन काम गर्न सक्दैन संयन्त्र?
लाज हो, लाज, लज्जा हो, सरकारलाई लाज लाग्नुपर्ने हो। यो यति सब गर्दै गर्दा सरकारलाई लाज लाग्नुपर्ने हो। त्यो नानी अहिले जसलाई चाहिँ अस्पतालको आइसियुमा राखेको छ, एउटा सामान्य ग्रोसरी, एउटा खाद्यान्न पसलमा उनले चाहिँ हिसाब किताब आफ्नो चाहिँ टिफिन खाने खर्च जुहो गर्नको लागि उनी त्यहाँबाट फर्किँदै गर्दाखेरि आन्दोलन भारै छ, आन्दोलन भएको देखेपछि डराएर दाईलाई चाहिँ लिन आउनु भनेर बिचरा दाजुबहिनी डराई डराई हिँड्दै गर्दाको अवस्थामा गोली लागेको छ।
हो, दुईजनालाई गोली लागेको अवस्था छ।
कसलाई गोली हानेको रहेछ, गोली कतिखेर हान्ने हो भन्ने कुराको जानकारी यो सरकारलाई हुँदैन। गोली कसैले, सरकारलाई लाज लाग्नुपर्ने हो। सरकारको एक मिनट पनि यो पदमा रहने औचित्य मैले देख्दिनँ। यो सरकार भत्किनुपर्छ, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, मन्त्रीमण्डल रिसफल गर्नुहोस्, नेतृत्व रिसफल गर्नुहोस्। यो भएन। यो सरकारसँग एक रत्तीभरि पनि लाज रहेन रहेछ भन्ने कुरा प्रष्ट देखिसक्यो। यो सरकारले ढाँटेको छ, लुकाएको छ पर्छ। होइन भनेदेखि यो सरकारसँग नैतिकता छैन, नैतिकता त छैन नै, तर यत्तिकै पनि छोडेर हुँदैन। राज्यले गएको शुक्रबारको आन्दोलनमा जे गर्यो, अहिले यो सम्पूर्ण परिदृश्यहरूलाई चाहिँ हामीले हेर्दै गर्दा राज्यले पहिला अपराध गर्यो र त्यो अपराधलाई चाहिँ अहिले ढाक्ने प्रयत्न गरिराख्यो। सरकारको दायित्व होइन कहाँ कति घाइतेहरू छन्, कहाँ कहाँ के के भएको छ भनेर जानकारी दिनु सरकारको दायित्व हो कि होइन? अहिलेसम्म त्यो जानकारी हामीले पाएनौँ। हामीले बाहिरबाट फुटेजहरू अब बिस्तारै आउन लाग्यो नि, अनि बल्ल हामीले थाहा पाउनु परिराखेको छ। एक हिसाबले हेर्दाखेरि प्रष्ट देखिँदैन, सरकार दबाउन चाहन्छ, सरकार लुकाउन चाहन्छ। केन्द्रमा, राजधानीमा यो खालको गतिविधि, यो खालको सुरक्षा संयन्त्र, यति कमजोर सुरक्षा संयन्त्र हामीलाई स्वीकार्य छैन, हामीलाई यो कदापि भएन।
जस्तो
सरकारले त साँचो बोल्दैन रहेछ, झुटो रहेछ यो सरकार। त्यसकारणले जसले फुटेजहरू खिच्नु भएको छ त्यो फुटेजहरू तपाईँहरूले पठाउनुहोस्, सार्वजनिक गर्नुहोस्। त्यहाँ गएर जवाफदेही हुनु पर्ला भनेर हिजो राति नै सरकारले बच्नको लागि संसद अधिवेशन अन्त्य गरिदिइसकेको छ। त्यसकारणले प्रष्ट देखिन्छ सरकार जसरी पनि आफूलाई बचाउमा लागेको छ।
जस्तो माननीयज्यू, गोली लाग्यो, 60 राउन्ड त गोली मात्रै प्रहार गरिएको छ भनेर प्रहरीले नै।